यो हो थापाथलीको सुकुम्बासी बस्ती। दर्शकवृन्द, यति बेला बिहानैदेखि छपक्कै नेपाल प्रहरी, काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी सहितको टोली यहाँ आइसकेको छ। प्रमुखज्यू नमस्ते। हजुर, कति सङ्ख्यामा हुनुहुन्छ महानगर प्रहरी बल आज तपाईँहरू?
नमस्कार। हामी 200 जना छौँ।
200 जना खटिनु भएको छ।
आवश्यक पऱ्यो भने थपिन्छ।
स्रोत साधन के छ महानगरको? अरू डोजर सोजर के के चाहिने आवश्यक पर्ने?
आवश्यक पर्ने सबै सामानहरू छ। सडक विभागबाट पनि आउँछ, यातायातबाट आउँछ, सबै ठाउँबाट आउँछ।
हजुर
आवश्यकता अनुसार सामान आउँछ।
हजुर, आज सम्भव छ?
सम्भव त गर्नुपर्छ नि, सम्भवको कुरै भएन नि।
विगतमा यहाँहरू गेटसम्मै आइसक्नु भएको थियो, तत्कालीन प्रमुखको टाउको नै फुटेको थियो, फर्किनु परेको अवस्था थियो।
होइन, त्यो विषय अहिले हेर्दै जाउँ। त्यस्तो अप्रिय घटना नघट्ला भन्ने हामी आशा गर्छौँ, घट्दैन पनि होला।
सुकुम्बासी बस्ती अर्थात् बागमती किनारको अव्यवस्थित बसोबास, यसलाई सरकारले उठाउँदैछ। देखिरहेका छौँ यति बेला नेपाल प्रहरी, काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी सहित ट्राफिक प्रहरीदेखि आवश्यक पर्ने सम्पूर्ण सुरक्षाको व्यवस्था यहाँ गरिएको छ। सशस्त्र प्रहरी सँगसँगै नेपाली सेनाको स्कर्टिङ पनि देख्न सक्नुहुन्छ तपाईँले। यहाँ आवश्यक मात्रामा सम्पूर्ण सुरक्षा फौजहरू तयारी हालतमा हामी यहाँ देखिरहेका छौँ। सरले थाहा पाएअनुसार यो ठाउँ कस्तो थियो होला पहिले?
पहिला त पुरा चाहिँ खाली नै थियो।
हजुर,
मेरो घर बनाउँदाखेरि बालुवा नै सबै यहाँबाट ओसारेर भर गरेर आएको थिएँ।
ए खाली थियो।
खाली पुरै चाहिँ आउँथ्यो, चाहिँ भारीको चाहिँ ढोकोको 1 रुपियाँ लिन्थ्यो, भर्थ्यो।
बागमती नदी किनार सायद हामी जहाँ उभिरहेका छौँ त्यहाँ भकारी देखिन्छ नि, यो पनि बागमती किनारै पऱ्यो क्या हो?
त्यो त्यो अब कहाँसम्म पर्छ त्यहाँदेखि जे होस् मेरो घर बनाउँदाखेरि त्यहाँदेखि बालुवा चाहिँ सबै यहीँबाट नै ओसारेर त्यहाँदेखि हुन त बबरमलो हो होइन, लगिन्थ्यो।
यद्यपि यहाँबाट लगिन्थ्यो। प्रहरी बलको यो ठुलो मात्रामा उपस्थिति छ, यता नेपाल प्रहरीको छ र यहाँको बस्तीको व्यवस्थापनको लागि वास्तवमै सङ्घीय सरकार तथा स्थानीय सरकारले यो पहल कदमी लिएका छन् र वास्तवमै विगतको अवस्थामा विगतमा सुकुम्बासी बस्ती उठाउन आउँदाखेरि नाराबाजीमा यहाँका बासिन्दा व्यस्त हुन्थे भने अहिले सामान सार्न व्यस्त छन्। यो अर्थमा पनि सरकारले सहजपूर्ण तरिकाले उठाउँछ भन्ने हामी देखिरहेका छौँ र यहाँको अहिलेको बिहानको माहौल चाहिँ हामी शान्तिपूर्ण रूपमा नै देखिरहेका छौँ र पक्कै पनि महानगरको ठुलो सङ्ख्या हामी देखिरहेका छौँ। के छ यो बाक्लो मात्रामा प्रहरी उपस्थिति छ होइन?
हजुर।
बस्तीको साथीहरूको मनोभावना कस्तो पाउनुभएको छ?
अब खोइ अब मान्छे अब देख्दिनँ, अब दुःख त भइहाल्छ नि, आफ्नो घर भत्किँदाखेरि त दुःख हुन्छ। अब त्यही हो, अब के भन्ने र।
वर्षौँदेखि बस्नुभएको हुन्छ होइन?
अब वर्षौँदेखि बसेको सबैजना अब सुकुम्बासी नै हो रहेछ मान्छे भने त उनीहरूलाई धेरै पीडा हुन्छ। अब नहुने मान्छेलाई त के भयो र, आज बस्नु यत्रो वर्ष बस्न पाए, व्यापार बिजनेस के के गर्न पाए, अब उनीहरू त खुसी छन्। अब नहुने मान्छेलाई चाहिँ दुःखी हुन्छ। अब हामी जस्तो गरिब काम गरेर खाने मान्छेलाई चाहिँ दुःख हुन्छ।
हजुरको पनि छ कि के छ सर?
छैन छैन, मेरो छैन, मेरो पनि अब तपाईँको यहाँ चाहिँ छैन, भेली बाहिर हो, म पनि सुकुम्बासी नै हो।
ए छैन, कोही आफन्तहरू? ए ए
अब त्यही भएर हेरौँ के रहेछ अब यहाँको अवस्था भनेर हेरेको।
ए दर्शकवृन्द, यही ठाउँ हो जहाँ काठमाडौँ महानगरपालिकाले आजभन्दा 2 वर्ष अगाडि डोजर सुरुवात गर्नै लागेको बेलामा तत्कालीन महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेको टाउको पनि फुटेको थियो र महानगर प्रहरी बल ब्याक भएको थियो। तर अहिले सङ्घीय सरकारले चाहिसकेपछि अर्थात् त्यति बेलाका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अहिले प्रधानमन्त्री भइसकेपछि सङ्घीय सरकारले यो कदम लिइसकेपछि भने अहिले लगभग अब यो बस्ती उठ्दैछ। यो नउठ्नेमा दुई मत खासै देखिँदैन। भित्रपट्टि धेरै यहाँका स्थानीयहरूले सामान सारिरहेका छन्। यहाँका बासिन्दाहरूले सामान धेरै जस्तो टहराहरूमा अहिले आन्दोलन गर्ने कराउने भन्दा पनि आफ्नो सामान सुरक्षित गर्ने क्रममा यहाँका बासिन्दाहरू देखिन्छन् र आज पक्कै पनि यो थापाथलीको बस्ती केही समयपछि उठ्दैछ भन्ने हामी यहाँ आभास देख्न सक्छौँ।
सबैले सामान सारिराख्नु भएको छ, सार्दै हुनुहुन्छ। उहाँहरू सहमतिमै सामान निकालिरहेको हामी देखिरहेछौँ होइन।
हो
सबै ठाउँमा यसै गरी हामीलाई पनि सहयोग गर्नु पऱ्यो, सामान सार्न सवारी साधन उपलब्ध गराइदिनु पऱ्यो। कहाँ जाने हो भनेर हामीलाई पटक पटक फोन आएकै छ।
हजुर,
हामी त्यो कुरामा एकदम कटिबद्ध छौँ र सहयोगको काम पनि भइरहेछ।
धेरैले त आफै सामान सार्दै हुनुहुन्छ होइन, आफ्नो सामान व्यवस्थापन गर्दै हुनुहुन्छ भनेपछि तत्काल डोजर चल्न आवश्यकता छैन यहाँ।
आफै होइन, त्यो त अब डिसमेन्टल गर्नै पर्ने हुन्छ केही केही चिजहरू। तर अहिले के छ भने हामीले हिजो अस्तिदेखि माइकिङ गरिरहेछौँ फ्रिक्वेन्टली।
हजुर
साँझ बिहान दिउँसो 3 पटक माइकिङ गरेका छौँ। त्यो माइकिङ अनुसार उहाँहरूले आफ्नो सामानहरू सार्दै हुनुहुन्छ।
हजुर, उहाँहरूलाई कहाँ लाने? कोही त इच्छुक भइसक्नुभयो होला नि, ओहो म कहाँ जाने के गर्ने भनेर।
हाम्रो यसको के अरे नेतृत्व जिल्ला प्रशासन कार्यालयले गर्नुभएको छ होइन।
हजुर
अब कहाँ कहाँ लाने भन्ने कुरो स्क्रिनिङ सेन्टरहरूको सुरुमा हामी राष्ट्रिय उसमा के अरे दशरथ रङ्गशालामा लान्छौँ। दशरथ रङ्गशालापछि स्क्रिनिङ गरेर त्यहाँबाट कहाँ कहाँ जाने कसलाई कहाँ कहाँ फिजिबल हुन्छ, कहाँ नजिक हुन्छ भन्ने किसिमले त्यहाँबाट डिभाइड हुन्छ।
नागरिकहरूलाई मात्रै लाने हो कि यहाँ भएका सामानहरू के छ, कसरी गरिन्छ?
सामानहरू भन्नाले यस्तो छ, अपाङ्ग, वृद्ध, बालबालिका लगायत अशक्तहरूलाई कसैको उहाँहरूको बस्ने आफ्नो ठाउँ छैन भने त्यो हामीले स्थान उपलब्ध गराउने कुरो भएको छ। बाँकी त आफै जानुहुन्छ, सबैलाई समेट्ने, सबैको सामान लानु जरुरी छैन। अहिले यति भनौँ।
भनेपछि तपाईँहरूको आजको टार्गेट थापाथली बस्ती हो लगायत अरू पनि हो?
हेर्नुहोस्, यहाँ हामी एक्लै छैनौँ, यहाँ विभिन्न सुरक्षा निकायको पनि हुनुहुन्छ, उहाँहरूको पनि अग्रस्थानमै हुनुहुन्छ।
मनोहरामा नि माइकिङ भएको छ।
यहाँको नतिजाले तय गर्छ अगाडि कता बढ्ने भन्ने कुरो, यहाँको नतिजाले तय गर्छ, यहाँको नतिजाले प्राप्त गरेको समयले तय गर्छ आगामी समयमा कता जाने भन्ने कुरा।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
यति बेला काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसपी विष्णुप्रसाद जोशी सहितको यो महानगर प्रहरी बलको यति ठुलो सङ्ख्याको उपस्थिति हामी देखिरहेका छौँ। यता नेपाल प्रहरीको वारपारको उपस्थिति देखिरहेका छौँ र यो उपस्थितिले र भित्रको सामानको सार्ने यो ढङ्गले अथवा उहाँहरूको यो तरिकाले पनि देखाउँछ कि अब खासै डोजर चलाएर त्यो धक्कामुक्की गरिरहनु पर्ने भन्दा पनि यो स्वस्फूर्त रूपमा जनताहरू आफैले चाहिँ सामान सार्दै गइसकेपछि अब शान्तिपूर्ण तरिकाले नै यो काम हुन्छ कि भन्ने खालको सकारात्मक एउटा सङ्केतहरू, सकारात्मक दृश्यहरू हामी देखिरहेका छौँ। र यो यतापट्टिको यो बाक्लो उपस्थितिले पनि जनाइरहेको छ, तत्कालै चाहिँ डोजर लगेर पेलिहाल्ने भन्दा पनि जनतालाई समय दियो भने उहाँहरू आफै उठेर जानुहुन्छ भन्ने पनि देखिएको छ। र वास्तविक सुकुम्बासीलाई सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा हामी अडिग छौँ र सरकार पनि यसमा वास्तवमै गम्भीर देखिएको छ। नाम हजुर?
मेरो दिनेश घाँस त ढोकोमा चाहिँ खालि थियो पुरै चाहिँ अब कसैले पनि केही भन्ने थिएन चाहिँ पुरा पानी भयो, पुरा चाहिँ साबिलले ढोकामा ओसार्दै
ए, त्यो खालको अवस्था खाली थियो। ए, अब कस्तो विकास गरोस् भन्ने चाहनुहुन्छ तपाईँहरू सरकारले?
होइन। अब त्यो त अब चाहिँ खुला होस् होइन, गार्डन पार्क होस् होइन, अब खुला होस् त्यही हो होइन। अब कसैले चाहिँ अतिक्रमण नहोस् त्यही हो,
बाटो करिडोर पनि जोडियो भने कमसेकम जाम पनि कम होला होइन?
त्यही हो, त्यही हो होइन। खुला होस् होइन, सबैजना कमसेकम पार्किङै होस् होइन। अब पार्किङको यस्तो समस्या छ होइन। अब कसैको चाहिँ अब चाहिँ घरै बनाएर व्यवसाय चाहिँ अब त्यहाँ रोप्नेका हाम्रो त चाराना जग्गा छ, घर बनाएर छ, उनीहरू चाहिँ त्यहाँ चाहिँ बिघाका बिघा भएको मानिसहरू यहाँ चाहिँ त्यो त राम्रो भएन नि त। जो चाहिँ केही छैन होइन, जो साँच्चै सुकुम्बासी हो उनीहरूलाई त कुनै व्यवस्था त गर्नुपर्छ, त्यो त नागरिकै हो होइन, उनीहरूलाई त केही व्यवस्था गर्नुपर्छ।
पर्यो, सरकारले हेर्नु पर्यो।
अब कहाँ बिघाका बिघा भएको मानिसहरूले यहाँ आएर मेरो केही छैन भनेर त्यहाँ गएर भाडा खाएर त्यो चाहिँ नि त्यो राम्रो कुनै पनि हालतमा राम्रो होइन।
राम्रो हुँदैन है।
त्यही हो हाम्रो, त्यति हो।
सही हो। हस्, धन्यवाद सर।
हस् त,
हस्, धन्यवाद सर। यति बेला सरकारले सुन्दरी जलदेखि नै चोबारसम्मको बागमती करिडोरलाई यस्तो बनाउँछु भन्ने खालको गुरु योजना, कार्ययोजना, सूचन त्यो खालको खाका त कोरिसकेको छ।
अब यहाँ मात्र होइन सबै ठाउँमा चाहिँ होस् होइन। अब
लाखौँ लगानी गरेर कतिपय डिपिआरहरू पनि तयार गरिसकेको अवस्था छ। तर हजुर,
यहाँबाट होइन कि अब हेर्नु यस्तो चाहिँ अब बालाजुमा पनि गर्नु पर्यो, एक ठाउँमा मात्र यो भएको होइन, होइन यो होइन।
माइकिङ सबैतिर भएको रहेछ, विशेष गरी मनोहरा बस्ती होइन, सिनामङ्गलको बस्ती यहाँको भयो, कुलेश्वरतिर होइन, यो आसपास।
अब होइन, अब बालाजुमा पनि त्यस्तो छ, कस्तो छ बालाजु पहिला त नि हामी चाहिँ कस्तो ठाउँ थियो, अहिले कस्तो भयो होइन।
जे होस् सबैलाई व्यवस्थापन पनि गरियोस्, वास्तविक सुकुम्बासी सबैलाई सरकारले व्यवस्थापन गर्नु पर्यो र पहिचान गरेर जुन 29 रोपनीसम्म जग्गा भएको मान्छेहरू पनि आएको छन् होइन, त्यो विवरण आएको छ।
अब हामी त अब चाहिँ होइन होइन, त्यो त अब हामीले त अब यहीँ जन्मे हुर्के मानिसहरूलाई त हामीलाई थाहा छ नि होइन। यहीँ पनि हामी त अब पौडी खेल्थ्यौँ त्यस्तो होइन, अब होइन कसरी फोहोर भएर गयो होइन।
भुक्तभोगी हुनुहुन्छ, कसरी आयो के भयो भन्ने होइन।
अब।
हवस्, बाक्लो मात्रामा प्रहरी तैनात छ र भित्रपट्टि स्थानीयहरूले आफ्नो बासिन्दाहरूले आफ्नो सामान सुरक्षित गर्ने क्रममा छन्। यस अगाडिको अतिक्रमित यो संरचना हटाउन आउँदाखेरि उनीहरू आन्दोलनमा व्यस्त हुन्थे, तर अहिले सामान सार्न व्यस्त छन्। यो अर्थमा यो आज यो बस्ती उठ्दैछ। थापाथलीको सुकुम्बासी बस्ती सँगसँगै सरकारले तिलगङ्गादेखि मनोहरा बस्ती, सिनामङ्गल आसपासका सुकुम्बासी बस्तीमा पनि माइकिङ गरिसकेको छ। काठमाडौँ महानगरपालिका तथा सङ्घीय सरकारको संयुक्त यो सहकार्य र पहलमा यो आज बस्ती उठ्दैछ भने भित्रपट्टि सामान सार्ने क्रममा हुनुहुन्छ, हामी देखिरहेका छौँ। यो भित्रको दृश्य पनि तपाईँलाई देखाउँदैछौँ। कोही छानामा चढिरहेका छन्, कोही आफ्नो सामान सुरक्षित गर्न खोजिरहेका छन्। यो बिचबाट पक्कै पनि आज भने यो काम सरकारले सफल बनाउँदैछ भन्ने हामी लागिरहेका छौँ। यो बस्ती लगभग आज उठ्दैछ। हामी यहाँ देखिरहेका छौँ धेरै बन्दोबस्तीका सामानहरू उहाँहरूले निस्किनु भएको छ। ओके, ठिक छ सर, तपाईँ ढुक्क हुनुहोस्, हामी यहाँ आउनु, अलि अगाडि आउनु त यो सामान।
आज भने जनताहरूले स्वस्फूर्त रूपमा उहाँहरूले निकाल्दै हुनुहुन्छ सामान। यो हिसाबमा पनि खासै प्रहरीले बल प्रयोग गर्नुपर्ने अवस्था छैन आज। यस्तो छ, संविधानले हामीलाई हक प्रदान गरेको छ र विशेष गरी मान्छेको मौलिक अधिकार भनेकै घाँसपास कपास र अहिलेको संविधानले के भन्छ भने कुनै पनि नागरिकलाई सम्पत्तिको अधिकार दिनेछ, भूमिहीन बनाइने छैन भन्ने छ नि त, होइन? त्यो आधारमा राज्यले सम्बोधन गर्ला, गर्नुपर्छ।
खै अब त्यो त अब राज्य भन्दाखेरि अब मैले त अब तपाईँको चारचोटि भयो योसम्म चुनावमा भोट हालेको।
ए
अब तपाईँको एउटा टोकन दिएको छ, त्यो टोकनको अनुसारले अब तपाईँको लाल पूर्जा आउँछ भन्छ। अब चारचोटिको चुनाव भनेपछि 5 चौको 20 वर्ष भयो।
20 वर्ष हेर्नुहोस् त,
अब 20 वर्षसम्म लाल पूर्जा आएको छैन, आउला भनेपछि अब कहिले आउँछ त?
आउला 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 भन्ने आशा जनतालाई हो। अब दिलाउनु पर्यो यो सरकारले
अब दिलाउनु त दिलाउने हो। अब तपाईँको जब मेरै तपाईँको अरू त के कुरा गर्नु, अब सरकारसँग मेरो त यहाँ होइन बुटोलमा हो। अब मैले एउटा बुढीको नागरिकता बनाउनको लागि त तपाईँको मेरो बिहे दर्ता बनाइदियो, नागरिकता बनाउनलाई मैले सिडिओसँग एकदम हारगुहार गर्दाखेरि पनि बन्दै बन्दैन भनेर भन्दाखेरि अहिले चाहिँ तपाईँको केही यताउति गरेर कानुनी प्रक्रियामा गएर बनाएँ।
बनाउनु भयो। जे होस् न्याय चाहिएको छ जनतालाई, एउटा सामाजिक न्याय चाहिएको छ, विधिको शासन चाहिएको छ, होइन? सम्पत्तिको अधिकार चाहिएको छ जनतालाई। धेरै आशा देखाइयो क्या यी गरिब जनताहरू, होइन? म आफै गरिब, तपाईँ आफै एक हिसाबले सर्वहारा छौँ नि नेपालमा, होइन? तर त्यस्तालाई हेर्नु पर्यो क्या सरकारले वास्तविक रूपमा। तर हेर्नु त कति बिजोग हुन्छ बाढी आउँदा, उहाँहरूलाई व्यवस्थित तरिकाले सरकारले बिजोग बनाउन पाउँदैन। हामी पाइला पाइलामा रिपोर्टिङ गर्नेछौँ। सुकुम्बासीलाई यहाँबाट उठाइसकेपछि जसरी हुन्छ एउटा राम्रो व्यवहार र राम्रो व्यवस्थापन गर्नुपर्छ, होइन त?
म त्यही हो, मेरो पनि भनाइ त्यही हो।
एकदमै। यो अगाडिको दृश्य विशेष गरी चाहिँ हामी थापाथलीको नर्विक अस्पताल अगाडिपट्टिको खोला किनाराको यो बस्ती र यसलाई व्यवस्थापन गर्ने अहिले पहलमा सरकार छ र देखिरहनु भएको छ। धेरै चाहिँ स्वस्फूर्त रूपमा उहाँहरू अब नसकिने रहेछ है भनेर यहाँबाट उठ्नु पनि भएको अवस्था छ। सामान सार्दै हुनुहुन्छ, कोही खाट बोकिरहनु भएको छ, कोही छानो निकाल्दै हुनुहुन्छ र भित्र कुनै किसिमको अहिलेसम्म असहज अवस्था छैन। शान्तिपूर्ण तरिकाले सरकारले निकाल्छ भन्ने अहिलेसम्मको आङ्कलन हामी गर्न सक्छौँ। र बिहानको दृश्य हो दर्शकवृन्द, साँच्चै यो पहल कदमी हामी देखिरहेका छौँ सरकारको। अहिले डोजर आइपुगेको छैन, डोजरभन्दा पनि प्रहरी बाक्लो मात्रामा छ र यही आधारमा पनि उनीहरू लगभग धेरै हिसाबमा लगभग सरिसकेको अवस्था केही समयपछि हामी देखाउन पाउनेछौँ।